पवित्र आत्माले भरेको व्यक्तिले अन्य भाषा बोल्नै पर्छ?
बोल्नै पर्छ।
हजुर।
हजुर, बोल्नै पर्छ यो चाहिँ।
बाइबलले विषयमा के भन्छ?
बाइबलले त जताततै भन्छ नि खास गरी हो कि।
हजुर।
अब मर्कुस 16 अध्यायको 16देखि 18 पदसम्म हेऱ्यो भनेदेखि जसले विश्वास गर्छ, जसले विश्वास गरेर बप्तिस्मा लिन्छ, त्यसले नयाँ भाषाहरू बोल्छ, सिद्ध भनेको छ।
हजुर।
आज किन चङ्गाई भइरहेको छैन, किन मान्छे बोल्दैनन् भन्दाखेरि मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन। त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैनन्। अनि आफ्नै के भन्छ, आफ्नै पाराको आफ्नै प्रकारको ओपिनियनहरू बाँड्दै त्यसरी रोकिएको छ। मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
हजुर, हामी हेर्छौँ भने जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भएको छ नि होइन, अप्पर रुममा, अनि 120 जना चेलाहरू बसिरहेको थियो, तब उनीहरू पवित्र आत्माले भरियो भन्छ प्रेरितको 4 पदमा।
हजुर। हजुर। हजुर।
तर उहाँ त्यहाँ लेखेको छ कि उनीहरूले अन्य भाषा बोले भनेको छ होइन।
हजुर।
अनि पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ, हामी हेर्छौँ नि बाइबलमा पनि होइन, प्रेरितको 4 आधारित हामी हेर्छौँ भने।
हजुर हजुर। आत्माले उच्चारण गरे अनुसार उनीहरूले बोले भनेको छ। As the Spirit gave them utterance. यसमा चाहिँ मान्छे के कन्फ्युज हुन्छ भनेदेखि तिनीहरूले अर्कै मान्छेको भाषाहरू बोलिए भन्ने प्रकारको त्यस्तो गर्ने गर्छन्। तर as the Spirit gave them utterance, पवित्र आत्माले उच्चारण गरे बमोजिम उनीहरूले बोले।
कति यस्तो जमत पनि छ कि पवित्र आत्माले हामी भरेको छौँ तर अन्य भाषा बोल्नुपर्छ भन्ने पनि होइन भन्ने पनि छ नि।
पवित्र त्यो त मान्छेले रोकेको हो, त्यो त मान्छेले रोकेको हो।
हजुर।
आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ। हो, त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भनेर भन्छ। तर बाइबलले त त्यस्तो भनेको छैन त।
जब पवित्र आत्माले, हजुर
प्रत्येकले when they were filled in the Holy Spirit, they spoke in tongues as the Spirit give them utterance भनेर भन्छन्।
हजुर,
अनि प्रेरितको पुस्तक 19 अध्यायमा पनि जब पावल त्यहाँनिर आइपुगे, के तिमीहरूले पवित्र आत्मा पायो भनेर सोद्धाखेरि तिनीहरू पवित्र आत्मा भनेको त हामीले सुनेको छैन भन्छ।
पवित्र आत्मा पायो, हजुर,
अनि जब पावलले त्यहाँनिर प्रार्थना गरे, हात राखेर प्रत्येकले त्यहाँनिर भरेको छन्। प्रेरित 10 अध्यायमा पनि 46-27मा पनि पत्रुस आएर परमेश्वरको वचन बोल्दा बोल्दै त्यो अन्यजाति घरानामा कर्नेलियस घरमा पवित्र आत्मामा परमेश्वरलाई प्रशंसा गरेको छन् उनीहरू।
ओढिनु भयो।
त्यस्तो छ। बाइबलले कहीँ पनि रोकेको छैन। रोक्ने त यही लिडर्सहरू हो, मान्छेहरू नै हो।
हजुर, प्रेरित 10मा, प्रेरित 19मा होइन, जब पावलले हात राखेको छ उनीहरूले पवित्र आत्मा पाएको छ।
हजुर हजुर
अनि उनीहरूले के गरेछ, पवित्र आत्माले दिए अनुसार उनीहरूले अन्य भाषा बोले भनेको छ, अगमबाडी गरे भनेको छ होइन।
हजुर।
अनि अब हामीले हजुर,
प्रशंसा गरे भनेर भनेको छन्। Not necessary to speak, but I can still be filled in the Holy Spirit भन्छन्। Where in the Bible it says like that, not necessary to speak? But the Bible says मलाई बोल्नै पर्ने आवश्यकता छैन, बोल्नै पर्छ भन्ने छैन भन्ने त पतै छैन त्यस्तो त। त्यहाँ बाइबलमा त यस्तो लेखेको छ, पवित्र आत्माले उनीहरू भरे, उनीहरू अन्य भाषा बोले, तिनीहरू विश्वास गर्ने बप्तिस्माले यो चिन्हहरू हुनेछ, तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछन् भनेको छ।
तर